सो तपाईहरुलाई फेरि पनि स्वागत छ साथीहरु मेरो च्यानल IT नेपालमा। आज म तपाईहरुलाई सिकाउने छु तपाईहरुको कम्प्युटर सिस्टम कसरी फास्ट बनाउन सक्नुहुन्छ हैन। तपाईहरुको कम्प्युटर सिस्टम किन स्लो हुन्छ, कम्प्युटर वा ल्यापटप तपाईको एकदम स्लो किन चल्न थाल्छ। सो साथीहरु सुरुमा म तपाईहरुलाई देखाउने छु। तपाईहरुलाई चाहिँ यो टास्क म्यानेजर खोल्नुपर्ने हुन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ टास्क म्यानेजरको अप्सन छ, यो टास्क म्यानेजर खोल्नु होला। र टास्क म्यानेजर खोलिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङमा कुन कुन हाम्रो प्रोग्रामहरू अहिले रनिङमा छ। जस्तै कि अहिले हाम्रो यो दुईटा प्रोग्राम प्राय रनिङमा छ र ब्याकग्राउन्डमा हाम्रो यति प्रोग्रामहरू रनिङ भइरहेछ। तर योले चाहिँ अहिले तपाईको मतलब स्पिडलाई चाहिँ त्यति धेरै खाएको छैन हैन। स्पिड चाहिँ जे होस् यो दुईटाले मात्रै लिइरहेको छ। जस्तै अब तपाईले यहाँ पर्फर्मेन्समा हेर्न सक्नुहुन्छ तपाईको सिपियु कति पर्सेन्टमा चलिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको सिपियु चाहिँ 27, 37, 24 यस्तै चलिरहेछ। तपाईको ऱ्याम मेमोरी चाहिँ अब यसमा 7.9 GB छ भने तपाईको 2.7 युजेबलमा छ हैन। 34% अहिले युज भइरहेछ। र प्लस तपाईको यसमा एसएसडी छ हैन। एसएसडी चाहिँ 01% रन भइरहेछ। र तपाईको यो वाइफाईहरू इथरनेटहरू अहिले चाहिँ केही कुरा पनि रनमा भइरहेको छैन। र ग्राफिक्स चाहिँ यस्तो 16% चलिरहेछ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ स्टार्टअप भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो कतिपय कुराहरू यो चाहिँ प्रोग्रामहरू यहाँ चाहिँ इनेबल गरिएको छ हैन। यो साथीहरू यो चाहिँ आफै इनेबल गरिएको हुन्छ हैन। इन्स्टल गर्दाखेरि यो अब कुन कुन अलिक हाई प्रोग्रामहरू चाहिँ अटोमेटिक यहाँ इनेबल हुन्छ हैन, हाइली प्रोग्रामहरू। सो साथीहरू तपाईहरुलाई चाहिँ यहाँ यसमा राइट क्लिक गरेर यसलाई डिसेबल गर्नुपर्ने हुन्छ, जुन कि तपाईको सिस्टम अन हुने बित्तिकै तपाईको सबै प्रोग्रामहरू अटोमेटिक रनिङ प्रोसेसमा जान्छ हैन। हामीलाई चाहिँ थाहा हुँदैन, त्यो चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि पनि हाम्रो सिस्टम एकदमै स्लो चलिरहेको हुन्छ। सो तपाईहरुले यहाँ मैले गरे जस्तै सबैजनाले यहाँदेखि डिसेबल गरेर तपाईको कम्प्युटर वा ल्यापटप सिस्टमलाई फास्ट बनाउन सक्नुहुन्छ। र साथीहरू यति गरिसकेपछि तपाईको अब आउँछ ब्राउजरको कुरा आउँछ। तपाईको कुनै पनि गुगल ब्राउजर, क्रोम ब्राउजर कसरी स्लो हुन्छ त, किन तपाईको नेट फास्ट भए पनि तपाईको इन्टरनेट सिस्टम चाहिँ एकदमै स्लो चलिरहेको हुन्छ भने आज म तपाईहरुलाई यो कुरा पनि क्लियर गर्नेछु। सो म तपाईलाई गुगल क्रोम खोलेर देखाउँछु हैन। क्रोम खोलेर तपाईले यहाँ थ्री डट आइकनमा जानुपर्ने हुन्छ। र थ्री डट आइकनमा गइसकेपछि तपाईको यहाँ चाहिँ हिस्टोरीको अप्सन आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। हिस्टोरीमा चाहिँ क्लिक गर्नुहोला हैन। कन्ट्रोल एच गर्दा पनि हुन्छ हैन। र हिस्टोरीमा गर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको कुन कुन यहाँ स्केचहरू जुन छ यो तपाईले युज गर्नुभएको, कुन के के कुरा चलाउनु भयो इन्टरनेटमा, युट्युब हेर्नुभयो, केही सर्च इन्जिन गर्नुभयो भने तपाईको त्यो स्केच चाहिँ भरिएको हुन्छ हैन। त्यसले गर्दाखेरि तपाईको सिस्टम त्यो ब्राउजर चाहिँ एकदमै स्लो चल्ने हुन्छ। सो तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ क्लियर ब्राउजिङ डाटाको अप्सन छ, तपाईहरु यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईको बेसिक र एडभान्स भन्ने छ हैन। जस्तै कि यहाँ टाइम रेन्ज भनेको छ, लास्ट our भनेर देखाएको छ। यहाँ तपाईले अल टाइमको पनि हेर्न सक्नुहुन्छ, 4 weeks, 7 days, 24 आवर्सको पनि हेर्न सक्नुहुन्छ। र तपाईले एडभान्समा के हेर्न सक्नुहुन्छ भने तपाईले कुन कुन स्केचहरू फाल्न सक्नुहुन्छ। जस्तै कि तपाईले कुनै पासपोर्ट सेभ गर्नुभएको छ, कुनै अटो फिल फर्म गर्नुभएको छ हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ कुकिज एन्ड साइट डाटा। साथीहरू यो कुकिजको बारेमा म तपाईहरुको लागि अर्को भिडियो बनाउँछु, किनभने तपाईहरुलाई यो बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। सो साथीहरू तपाईहरुले चाहिँ यो स्केचहरू चाहिँ हैन अल टाइमको गएर हैन, जस्तै कि तपाईहरुलाई यो क्लियर गरिदिनुस् हैन। यो क्लियर गरिसकेपछि तपाईको पक्कै पनि तपाईको ब्राउजर एकदमै फास्ट हुनेछ। सो साथीहरू यति गरिसकेपछि तपाईको सिस्टम पनि फास्ट हुन्छ र तपाईको जुन ब्राउजर छ इन्टरनेट पनि त्यसमा फास्ट चल्छ। सो साथीहरू यति गरिसकेपछि तपाईको सिस्टम एकदमै फास्ट हुनेछ हैन। सो साथीहरू आजको भिडियो हाम्रो यति थियो। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकन पनि अन गर्नुहोला लेटेस्ट भिडियो हेर्नको लागि। सो जय नेपाल, धन्यवाद।